हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज मैले मैलुङ हाइड्रो पावर कम्पनी लिमिटेडलाई चुज गरेको छु। भनिन्छ नि कहिलेकाहीँ खेलाडीहरू ननिक्लिँदै पनि स्टकहरू घटेको हुन्छ अथवा खेलाडीहरू निक्ले तापनि नयाँ लगानीकर्ताहरू फस्नु भएको हुन्छ र खेलाडीहरू फेरि आउँछन् कि भन्ने अपेक्षा पनि हुन्छ। कुनै कुनै स्टकमा त आउने गरेको पनि पाइन्छ र कुनैमा नआएर वर्षौंसम्म घाटामा पनि हामीले स्टकहरू राखिराखेको पाइन्छ। यो स्टक हेऱ्यो भने एकपल्ट यसमा खेलाडीहरू छिरेको, राम्रैसँग छिरेको देखिन्छ र मेरो विचारमा यो क्यान्डलमा खेलाडीहरू निक्लेको पनि जस्तो लाग्छ। तर पनि यसमा फेरि चाम आउन सक्छ, किन भन्दाखेरि बुलमा यही यो स्टक यही हो, यसको हाई भनेर भन्न गाह्रो पर्छ। र यो स्टकलाई अहिले हेऱ्यो भने 399मा छ। अब कतिलाई घाटा भइसकेको छ अथवा यो स्टक के गर्ने होला, राख्ने हो कि अझै घटेर धेरै नै घाटा हुने हो कि भन्ने चिन्ता पनि छ होला। त्यस्तो चिन्ता छ भने तपाईहरुको लागि यो भिडीयो अन्तिमसम्म हेर्नुहोला र तपाईहरुलाई कस्तो लाग्छ त्यो कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। यसमा केही इन्डिकेटरहरू लगाएर हेरौँ। बुलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि बुलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा यसले क्यान्डलहरू बनाएर तलतिर घट्दैछ। यो घट्ने क्रम चाहिँ अझै स्टिल जारी छ। बुलिङ्गर ब्यान्ड तिनटै ब्यान्ड तलतिर झुकेको छ। यो कतिसम्म घट्छ भन्ने कुरा अब हुँदैछ। यो लेभलसम्म जान सक्ने सम्भावना चाहिँ हुन्छ। यहाँबाट हेऱ्यो भने 355को लेभलमा यो स्टक जान सक्ने सम्भावना चाहिँ बुलिङ्गर ब्यान्डबाट चाहिँ देखिन सक्छ। यो लोवर भनेको यो 380को लेभलमा पनि जान सक्छ अथवा यो 355को लेभलमा जान सक्छ। त्यस्तै म्याग्डी लगाएर हेर्दाखेरि यो स्टक डाउन ट्रेन्डमा देखिएको छ। तर हिस्टोग्रामको क्यान्डलहरू हेर्नुभयो भने हिस्टोग्रामको क्यान्डलले के जनाएको छ भन्दाखेरि यहाँ चाहिँ सेलरहरू चाहिँ कम हुँदैछन् भन्ने कुरा देखाएको छ। तर यहाँ चाहिँ भ्यालिड सेल सिग्नल चाहिँ दिएको छ। यो डाउन ट्रेन्डमा छ। हामीले कहिले भन्दाखेरि यो क्यान्डलमा भदौ 2 गते यो स्टकले चाहिँ सेल सिग्नल दिएको छ। त्यस पश्चात चाहिँ मिडल ब्यान्डलाई ब्रेक गरेर तल तल आएको छ। त्यस्तै सुपर ट्रेन्डबाट हेऱ्यो भने सुपर ट्रेन्डमा पनि सेल सिग्नल आएको छ। यहाँ हामीले सेल सिग्नल देखिन्छ। अब धेरै नै घट्ने हो कि भन्ने जिज्ञासा पनि हुनसक्छ। यसरी हेर्दाखेरि यो स्टक डाउन ट्रेन्डमा छ, स्टप लस गर्ने हो कि भन्ने पनि कतिलाई लागेको होला। तर पनि मैले यो स्टकमा पिभोट स्ट्यान्डर्ड पोइन्ट्सलाई लगाएर हेर्ने प्रयास गरेको छु र यसरी हेर्दाखेरि तपाईहरुले पनि जिगज्याग देख्नुभएको छ होला। तर तपाईहरुको लागि एकदम सिम्पल तरिकाले बुझ्ने गरी मैले यो स्टकमा चाहिँ भनिदिनेछु। जस्तै यहाँ चाहिँ हामीले रेजिस्टेन्स र सपोर्ट यहाँ क्लियर रूपमा चाहिँ देखाएको छ। यो पिभोट स्ट्यान्डर्ड पोइन्ट हो। यो लेभलबाट बजार घटिराखेको छ। यहाँबाट क्रस गरेर हामीले यही लेभलमा 442को लेभलमा स्टप लस गरेको भए नि हुन्थ्यो। अब ढिला पनि हुनसक्छ, कतिलाई धेरै घाटा पनि भइसक्यो होला। र यसको सपोर्ट हेर्नुहुन्छ भने सपोर्ट भनेको 372मा देखिन्छ, 372मा, र अर्को सपोर्ट भनेको 331मा देखिन्छ। यो 331मा देखिन्छ। र माथि रेजिस्टेन्स हेर्नुभयो भने रेजिस्टेन्स R1 भनेको 483मा देखिन्छ र R2 भनेको 555मा देखिन्छ। यो स्टक यो सपोर्टमा आएर बस्न सक्ने सम्भावना चाहिँ ज्यादा देखिन्छ। क्रमिक रूपमा घट्दै गएर यो लेभलमा चाहिँ बस्न सक्ने, 372को लेभलमा बस्न सक्छ। यदि यसलाई पनि ब्रेक गरेर तल आयो भने यो 331को लेभलमा आउन सक्ने सम्भावना चाहिँ ज्यादा हुन्छ। अब तपाईले के गर्नुपर्छ भन्दाखेरि मार्केटको सिनेरियोलाई हेर्नुपर्छ। यो लेभलबाट फर्किन पनि सक्छ। यदि यो फर्क्यो भने त यसले माथिको पोइन्टहरूलाई, सपोर्टहरूलाई चाहिँ ब्रेक गर्दै जानुपर्ने हुन्छ र रेजिस्टेन्स भनेको यो फेरि 483को लेभलमा गएर फेरि यो रोकिन सक्ने सम्भावना चाहिँ देखिन्छ। यसरी यो लेभलमा गएर यसरी 483मा गएर फेरि यो लेभलमा आएर यसरी माथि जान सक्ने सम्भावना चाहिँ ज्यादा देखिन्छ। र तपाईहरुले नहातिकन यो स्टकलाई होल्डै गर्नुभयो अथवा तपाईहरुलाई धेरै घाटा भएको छ भने होल्ड गर्नुहोला, हैन? अलिकति थोरै हो भने स्टप लस पनि गर्न सकिन्छ, तर स्टप लस गर्नुभन्दा अलिकति मार्केट कुन साइडमा जान्छ भन्ने कुरा चाहिँ हेर्नुभयो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। यो स्टक यहाँबाट यसरी माथि जान सक्छ। अब नेप्से माथि अप ट्रेन्डमा लाग्यो भने यो स्टकमा चाहिँ यस्तो हुनसक्छ, होइन नेप्से माथि गएन भने चाहिँ यो पनि घटेर तल्लो लेभलमै आउन सक्ने सम्भावना चाहिँ, यो लेभलमै आउन सक्ने सम्भावना चाहिँ ज्यादा हुन्छ, यो लेभलमै आउन सक्ने सम्भावना हुन्छ। र अहिले हामीले एक्सपेक्ट गर्ने भनेको यो लाइनलाई चाहिँ हामी एक्सपेक्ट गर्न सकिन्छ। यसरी आएर यो मार्केटमा चाहिँ यसरी गएर यो पहिलाको लेभलतिर जान सक्ने सम्भावना चाहिँ स्टिल छ। तर हामीले टेक्निकल रूपमा हेऱ्यो भने चाहिँ अलिकति डाउन ट्रेन्ड देख्दाखेरि ओहो स्टप लसै गर्ने हो कि जस्तो टाइपको पनि हुनसक्छ। बुल बजार हो होइन, बुल बजारमा अब तपाईँलाई थोरै घाटा छ भने यसलाई स्टप लस गरेर फेरि पछि किने पनि हुन्छ। तर यसको लकिङ पिरियडहरू हेऱ्यो भने म्युचुअल फन्ड र प्रमोटरहरूको लकिङ पिरियड खुलेको छैन, त्यो नखुल्दाजेलसम्म पनि वेट गर्न पनि सक्नुहुन्छ। र हामीले यसमा हेऱ्यो भने यी दुईवटा सपोर्ट लाइनलाई चाहिँ यसले रेस्पेक्ट गर्न सक्ने सम्भावना चाहिँ ज्यादा छ। यो 90 भन्दा तल आउने जस्तो भयो भने पनि स्टप थोरै घाटा हुन्छ भने पनि स्टप लस गर्ने र पछि बढ्ला जस्तो भयो भने यसमा जान चाहिँ सकिन्छ। र हामीले यसको अरू हेऱ्यो भने यो यसको सेन्टिमेन्ट हेऱ्यो भने न्युट्रल सेन्टिमेन्ट टुडे छ। न्युट्रल भएको कारणले गर्दाखेरि हामी तत्कालै यसमा चाहिँ कारोबार गर्नु चाहिँ हुँदैन, बरु एक दुई दिन वेट गर्नुभयो भने राम्रो हुन्छ। यो बुक भ्यालु हेर्नुभयो भने त लगानी गर्नु चाहिँ हुँदैन होइन। बुल बजार छ, बुल बजारमा यस्ता इन्डिकेटरहरू खासै मतलब गरिँदैन। स्टक प्राइस माथि जान्छ कि जान्न भन्ने कुरामा चाहिँ भर पर्ने हो। र यदि यो पब्लिक होल्डिङ पनि एकदमै थोरै भएको कारणले गर्दाखेरि यसमा चाम आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ र मान्छेले होल्डिङ गर्ने पनि यसमा होल्डिङ पनि हुनसक्छ। किन भन्दाखेरि यो लेभलभन्दा माथिबाट अलिकति सेलिङ त आएको छ, यो लेभलमा अलिकति लगानीकर्ताहरू फसेको हुनसक्छ। यो लेभलमा फसेको कारणले गर्दाखेरि यसलाई फेरि माथिल्लै लेभलमा जान सक्ने, यही लेभलमा आउन सक्ने सम्भावना पनि हुन्छ। कसरी हुन्छ भन्दाखेरि तपाईहरुले के बुझ्नु पर्यो भन्दाखेरि तपाईहरुले अहिले नेप्से यदि त्यो स्टक बढ्नको लागि यो प्याटर्न भ्यालिड भयो भने त्यो पनि डाउन हुनसक्छ, 300 को लगभग 340 43 को लेभलमा आउन सक्छ होइन। यो भ्यालिड भएन र माथि लाग्यो बजार, यहाँबाट चाहिँ यो हेड एन्ड सोल्डर प्याटर्न चाहिँ भ्यालिड भयो भने डाउन ट्रेन्डमा आउन सक्छ, त्यो स्टकबाट पनि स्टप लस गर्न सकिन्छ होइन। यो यहाँबाट चाहिँ माथि गइदियो भने यसरी जाने सम्भावना पनि भएको कारणले गर्दाखेरि त्यो स्टकमा पनि कमाउन चाहिँ सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। तपाईहरुले अब यदि बजारको सेन्टिमेन्टलाई चाहिँ हेर्नु पर्यो, यदि यो स्टक यो नेप्से माथि गयो भने यो स्टक होल्ड गर्नुभयो भने कमाउन सक्नुहुन्छ होइन। नेप्से तल आउने जस्तो भयो भने यहीँबाट 390 को लेभलमा चाहिँ तपाईहरुले स्टप लस गर्नुभयो भने एकदमै राम्रो हुन्छ। तर स्टप लस चाहिँ कस्तो अवस्थामा गरिन्छ भन्दाखेरि कन्फर्म अब यो स्टक तल जान्छ, यसबाट घाटा हुन्छ भन्ने जस्तो भयो भने स्टप लस गरिन्छ, नत्र भने बुल बजारमा होल्ड गर्यो भने चाहिँ जितिन्छ, होल्ड is gold भनिन्छ। त्यो भएको कारणले गर्दाखेरि स्टिल यो सपोर्टसम्म तपाईहरुले हेर्नुहोला, यो 372 को लेभलसम्म, त्यहाँबाट चाहिँ घट्यो भने यसलाई स्टप लस गरेर फेरि 300 को लेभलतिर आउँदाखेरि 330 को लेभलतिर आउँदाखेरि फेरि किनेर फेरि नाफा कमाउन सकिन्छ। तर होइन थोरै क्वान्टिटी छ भने पनि होल्ड गर्ने, पछि चाहिँ यसलाई एभरेजिङ गर्न पनि सकिन्छ, केही क्वान्टिटीहरू थपेर फेरि माथि गयो भने हामी आफ्नो साउ निकालेर निक्लिन पनि सकिन्छ। तपाईहरुले एकछिन विचार गर्नुहोला र अध्ययन पनि गर्नुहोला र यो अध्ययनको आधारमा चाहिँ खरिद बिक्री नगर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छु। र